हेलो साथीहरू, आज म फेरि लौकाको अपडेट देखाउँदैछु हैन। हाम्रो यो लौका भ्लग चाहिँ कस्तो छ योपालि चाहिँ झन् एकदमै यो चाहिँ एकदमै ठुलो छ, लगभग ठुलो छ यहाँनिर हैन। अझ झ्याङ पनि ठुलो भइसक्यो साथीहरू, एकदम बढिराखेको छ। यसलाई यो दिनै सकिरहेको छैन, हेर्नु नि, यसलाई यो टाढ दिन सकिरहेको छैन। झन् यहाँ झन् यत्रो यत्रो चाहिँ यहाँ हेर्नु, यहाँ सानो छ, यत्रो यत्रो त कति छ कति होइन, गनेर साध्यै छैन सानो सानो चिचिलाहरू त। र यसलाई यता पनि बढाइएको छ होइन, यता पनि छ। तर जाडोले कुनै कुनैलाई चाहिँ अलिकति असर गर्दो रहेछ, खिङ्रिङ्ग खिङ्रिङ्ग हुने रहेछ। हेर्नु त, जम्मा मात्र 20 रुपियाँको। तपाईँले अहिले लौका लगभग 80 रुपियाँदेखि 100 रुपियाँ पर्छ एउटा किन्दा, जुनसुकै साइजको यस्तो डल्ले खालको होइन। तर हजुरले त्यो किन्नुभन्दा एउटा आफैले रोप्नुहोस् होइन, ए तपाईँको खाएर साध्य पनि हुँदैन। ल हेर्नु कस्तो दामी, आमाम कति धेरै छ, 150-200 त अझै होला यहाँनिर होइन। ल हेर्नु है यति धेरै। र बिक्री गर्ने बेला पनि भएको छ। यो गाउँमै खास मैले एकचोटि मात्रै बजार लगेँ, तर पनि त्यहाँबाट त बजार लानै भ्याउँदैन कि। हाम्रो घरमा पनि कति त खाना राख्छु भन्दाखेरि यहीँबाट किनेर लानुहुन्छ कतिजनाले त। र यसरी हजुरको टाढ बनाएपछि के हुन्छ भने अलि अर्को अर्को खालको टाढ बनाएपछि के हुन्छ भने तल यसरी वस्तुहरू बाँड्न पनि मिल्छ कि। अब चिसोमा त चिसो हुन्छ है वस्तुहरूलाई, तर गर्मी महिनामा यो राम्रो हुन्छ। यत्तिको टाढ बनाइदिनुहोस् होइन, अलिअलि कहिलेकाहीँ औषधि हाल्नु अप्ठ्यारो भए तापनि तर यत्तिको अर्कै बनाउनुहोस् तपाईँलाई, किनकि तल यस्तो छहारी हुन्छ कि वस्तुहरूलाई बनाउनु। हेर्नुहोस् है कत्रो ठुलो झ्याङ के एउटा बोटको। र यसको चाहिँ खासै धेरै यसलाई मेहनत गर्नु पर्दैन है। यसलाई यसको जरामा मल पानी हालेपछि र यसलाई थाङ्ग्रा भएपछि यो सरर आफै जान्छ। एकदम सजिलो छ यो, जो कोहीले पनि यो। र यो होइन तपाईँले टाढ बनाउन अलि अप्ठ्यारो छ, गाह्रो छ भने पनि तपाईँले जमिन यत्तिकै छ, बाँझो डाँडो छ भने पनि यत्तिकै रोपिदिनुहोस्। तर जरामा मल पानी राम्रो गर्नुभयो भने चाहिँ तपाईँको एकदम सरर र राम्रोसँग यसले उब्जा र यसले फल दिने गर्दछ एकदम। तर यो टेस्टी पनि एकदम टेस्टी हुने कि यो तपाईँको फ्रेस। अब तपाईँले घरमा लाउनु भयो भने के हुन्छ भने तपाईँले फ्रेस हेल्दी खानेकुरा पाउनुहुनेछ क्या, सबैभन्दा पहिलो कुरा त होइन। सो मैले फर्स्ट टाइम पहिला पनि बनाएको थिएँ, योपालि पनि एकदम फलेको छ है साथीहरू तपाईँहरूलाई। र योपालि मैले अब तपाईँहरूलाई भनिगएँ नि, यसरी गर्नुभयो भने तल वस्तुहरू यस्तो पाडापाडीहरू पनि तपाईँले बाँध्ने ठाउँ बनाउन सक्नुहुन्छ र तपाईँको एउटै ठाउँमा दुई तिनवटा काम पनि हुन्छ होइन। हस्, धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। र घर वरिपरि खाली छ, यसो रोप्ने ठाउँ छ भने रोप्नु होला होइन, कति किनेर मात्रै खाने गर्नुहुन्छ है। धन्यवाद साथीहरू।